नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष त मञ्चमा आसीन श्रद्धेय कमरेड सभाध्यक्षज्यू, मान्यज्यूहरू र वाङ्मय जगतका युग दम्पति, नै एकाडेमी कुशलतापूर्वक सञ्चालन गर्ने वाङ्मय युग दम्पति भन्छु म। सबैलाई नमस्कार भनिहालेँ। मलाई कुरा गर्नु पनि खासै आउँदैन होइन, र मैले भन्न सक्ने र भन्न नसक्ने पनि सबै पूर्व वक्ताज्यूहरूले बोलिसक्नु भएको छ र म अधिकांश त उहाँहरू प्रत्येककोसँग मेरो सहमति पनि छ। जस्तो कि यो पुस्तकमा भाइरसहरू छिरेका छन् अथवा भाइरस होइन भने मेरै कमजोरी पनि हुनसक्छ। त्यो पढ्नेले सच्याएर पढ्छ र अर्को संस्करणमा त सच्याइहाल्छ होला, त्यो पूर्व वक्ताहरूले भनिहाल्नुभयो। अरू त धेरै त छैन। यो पुस्तक मलाई कस्तो लाग्छ भने, हुन त यो एकजना श्रीमानले रिसेन्टली म्यारिड कपलको एकजना श्रीमानले श्रीमतीलाई त्यो जेलमा बसेर बिछोड भइराखेको बेलामा आफ्नो आत्मा बोलेको जस्तो मलाई लाग्दछ। भए तापनि यो पुस्तक यो निजी दुईजना व्यक्तिको मात्र पुस्तक होइन कि यो अटोबायोग्राफी भन्छ नि, हाम्रो कमरेड सर्वमान्य कमरेडले आफ्नो अटोबायोग्राफी नै बोलिराख्नु भएको जस्तो पनि मलाई लाग्छ। र यसमा सबै छ, अघि पनि भनिसकियो। तर मलाई घट लागेको यो पुस्तक पढिसकेपछि, अनुवाद गरिसकेपछि होइन कि अनुवाद गर्नलाई त्यो नेपाली भर्सन पढ्दा पढ्दै मलाई के लागेको छ भने नारायणमान विजुक्छेज्यू एउटा उहाँको राजनैतिक भूमिका त कसैले यहाँ व्याख्या सम्झाइराख्नु पनि पर्दैन। उहाँ सायद नेपालको के कुरा गरौँ, विश्वको यो प्रदूषित अन्यल वातावरणमा बिरलै पाइने यस्तो सम्बन्धित व्यक्तित्वहरूमध्येमा उहाँ पनि गनिनुहुन्छ र राम्रैसँग गनिनुहुन्छ जस्तो मलाई फिल भएको है, मलाई चाहिँ त्यस्तो लाग्छ। अर्को कुरा, उहाँ कला संस्कृतिप्रति साह्रै माया गर्ने ज्यादै ठुलो मर्मज्ञ जस्तो लाग्छ। मैले यस्तो मर्मज्ञ कला संस्कृतिप्रति र कला संस्कृतिको महत्त्व राष्ट्र निर्माणमा, राष्ट्रको इज्जत गरिमा बढाउनमा कला संस्कृतिको महत्त्व कति हुन्छ त्यो बारेमा उहाँ एकदमै महान मर्मज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को घट लागेको कुरा अघि एकजना पूर्व वक्ताले पनि भनिहाल्नुभयो, उँटे च्याल।
भक्तपुरमा उँटे झ्याल छ, थियो अथवा छ, अहिले छ भने कुन हालतमा छ, त्यो साह्रै एकदम विश्वमै दुर्लभ, नेपालमा त दुर्लभ भइहाल्यो, विश्वमा नभए पनि नेपालमा त दुर्लभै। त्यो जमानामा नेपालमा कहाँबाट ऊनको चाहिँ के ऊँटको चित्र हो कि के स्कल्पचर होइन, चित्र मूर्ति कसरी बनाउनु पुग्यो, यो एउटा चाहिँ अनुसन्धानकै विषय हो र लेखक स्वयंले पनि यसको बारेमा केही अनुसन्धानात्मक वाक्यहरू चाहिँ किताबमा राख्नुभएको छ। र मलाई यो उँटे झ्याल बचाउन नसकेकोमा साह्रै खेद पनि लागेको छैन, किनभने त्यहाँ सबैजना लागेछ, अफिस लागेछ, पञ्चायत लागेछ, त्यस्तो हुँदाहुँदै पनि यो चाहिँ ऐन कानुनको अभावले त्यसलाई जोगाउन सकिएन भन्ने किसिमको त्यो परिस्थिति त्यस्तो पर्न गयो होला। तर मलाई लाग्छ ऐन कानुन मात्र हेरेर राष्ट्रिय महत्त्वको गर्नुपर्ने कामलाई रोकिँदैन अथवा रोकिनु हुँदैन। यो एउटा पनि साह्रै घट लागेको छ। अनि यो उपन्यास, यो पुस्तक के जेलका चिठ्ठीहरु पढेदेखि मलाई एउटा सधैँ पिरोली राख्ने के हो भने पुस्तकका प्रमुख पात्र जसलाई त्यो पत्रहरू लेखिएको छ, उहाँ त चाहिँ यो संसारमा हुनुहुन्न होइन। मलाई लाग्थ्यो ओहो, मैले एकचोटि यस्तो महान भन्दाखेरि पनि दुःख दर्द के के त्यस्तो समस्या परिस्थिति बेहोरेका यस्तो वीर भन्ने कि संयमित भन्ने कि के हो, यस्तो यस्तो पर्सनालिटी व्यक्तित्वलाई एकचोटि भेट गर्न पाए कस्तो हुन्थ्यो भनेर चाहिँ लागिरहेको। अब त 5-6 महिना कति भयो, एक वर्षै भयो कि त्यो पढेको, मलाई बराबरै यसले सताइ नै राख्यो। I am always haunt by this feeling. अब त्यति नै हो किन उसमा पनि। अब म अलिकति अब यही सन्दर्भमा शोभा भाउजू, शोभा भाउजूको विषयमा म चाहिँ दुई लाइन यहाँ पढ्ने अनुमति चाहन्छु। यो मेरो होइन, मैले यो कहीँबाट चाहिँ फेसबुकबाट निकालेको। यो कसले राख्नुभएको सायद यतै कतै यही कोठाभित्र नै हुनुहुन्छ होला। म उहाँसँग पर्मिसन अनुमति नमागिकनै यहाँ पढ्ने धृष्टता गरेँ, पढ्छु। फुलको तरेलीमा शीतको थोपा चाहिँ वर्षौँ वर्षदेखि चम्किरहेको एउटा नाउँ। मनको सागरमा गाढा स्मृति चाहिँ वर्षौँ वर्षदेखि तैरिरहेको एउटा नाउँ। नयनको दहमा टिलपिल अश्रु झैँ वर्षौँ वर्षदेखि टिलपिलाइरहेको एउटा नाउँ। शोभा भाउजू, शोभा मिस, कमरेड शोभा। अनि फेसबुकमा यो मैले देखेपछि मैले एउटा कमेन्ट राखेँ यसमा, त्यो पनि पढ्ने अनुमति चाहन्छु। वर्णित होइन, वर्णित होइन, इतिहासमा यताउता हामी चाहिँ सुन्छौँ, वर्णित होइन, प्रमाणित हुन आएकी आदर्श नारी। वर्णित होइन, प्रमाणित हुन आएकी आदर्श नारी। शोभा म्यामलाई सतत प्रणाम। अझै एक मिनट टाइम लिन्छु म, यहाँहरूले चाहिँ स्वीकृति दिनुहुन्छ भने। अझ फेरि यही शोभा भाउजूकै विषयमा फेरि त्यही फेसबुकमा अर्को एउटा पनि मैले देखेँ। यसलाई म महान बानी भनौँ कि अमृत बानी भनौँ कि के भनौँ चाहिँ, अब शोभा भाउजू नदेखेको फेसबुकले देखाइदियो मलाई। मलाई चाहिँ त्यत्रो लामो समयसम्म चाहिँ हेर्न पाए जस्तो हुन्छ भन्ने लागिरहेको फुलको तरेलीमा देखेँ। अब त्यसपछि त्यही फेसबुकमा मैले शोभा भाउजू बोलिराखेको, उहाँ आफै बोलिराखेको शब्दहरू त्यो पनि भेटाएँ, त्यो पनि यहाँ पढ्ने अनुमति चाहन्छु। यो फेसबुकबाट हो, यो पनि यतै कतै कसैको हो, मैले पर्मिसन नलिकनै पढ्ने धृष्टता गरेँ। प्लेगारिस्ट भन्ला कसैले, तर म त्यो चार्ज आउनुभन्दा पहिला नै मैले पनि हालेँ, आफ्नो चाहिँ कन्फेस गरिहालेँ। अब पढ्छु। सेवा, त्याग र तपस्या जारी छ, साथ छोडेर जान कहाँ मन थियो र। सिद्धान्त र सङ्कल्प अझै बलियो छ, सङ्घर्षको मैदान छोड्न कहाँ मन थियो र। गन्तव्य पुग्न यो धरती सजाउन बाँकी नै छ। गन्तव्य पुग्न यो धरती सजाउन बाँकी नै छ। गगनमाथि उडिजान कहाँ मन थियो र। सहयात्रा गरी क्षितिज उघार्ने अझै बाँकी नै छ। सहयात्रा गरी क्षितिज उघार्न अझै बाँकी नै छ। साँझ नै नपर्दै विश्राम लिन कहाँ मन थियो र। हेरफेरको तीव्र हावा चल्न बाँकी नै छ। हेरफेरको तीव्र हावा चल्न बाँकी नै छ। हात हल्लाइ जान कहाँ मन थियो र। विचारको विजय उत्सव मनाउन बाँकी नै छ। बिदा सदाका लागि भन्न कहाँ मन थियो र। बिदा लौ बिदा भएँ तर होइन हार मानेर। बिदा लौ बिदा भएँ तर विचार कायम राखेर। धन्यवाद।